म भन्न त चाहन्न होइन, तर नेपालको ई स्पोर्ट्स दोधारमा छ। GTA 6 भन्दा अगाडि आएको छ नेपाल फ्री फायर स्प्रिङ 2026। पब्जीको क्याम्पस क्लब आएको छ। सन्चै यो भिडियोमा हामी कुरा गर्नेछौँ यो हप्ता भइरहेको र हुन गइरहेको ई स्पोर्ट्स खबरहरू बारेमा। सुरु गरौँ फ्री फायरबाट। धेरै वर्षको तपस्यापछि आइसकेको छ Free Fire World Series Nepal Spring 2026, जसको प्राइज पुल रहेको छ 15 लाख नेपाली रुपियाँ। यसमा पार्टिसिपेट गर्नको लागि हामी कम्तीमा पनि 16 वर्षको उमेर हुनुपर्नेछ र इन गेम ऱ्याङ्क चाहिँ हिरोइक 1 हुनुपर्नेछ। यदि तिमीहरूको लेभल 20 भन्दा कम छ भने तिमीहरू चाहिँ पार्टिसिपेट गर्न मिल्दैन। मेरो तर्फबाट यो फ्री फायर नेपाल स्प्रिङको लागि सबैजनालाई बेस्ट अफ लक। त्यसै गरी आरओजी रिपब्लिक अफ गेम्सले ल्याएको छ फुटबल मोबाइलको टुर्नामेन्ट, जसमा पार्टिसिपेट गर्नलाई मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट तिमीहरू पार्टिसिपेट गर्न सक्छौ। र यो टुर्नामेन्ट चाहिँ ल्यान हुन गइरहेको छ भन्नाले पोखरा र काठमाडौँमा अफिसियल्ली आरओजी र एससहरूको स्टोरहरूमै यो टुर्नामेन्ट गराइनेछ, जसको प्राइज पुल रहेको छ 1,20,000 रुपियाँ। मेरो तर्फबाट सबैजनालाई शुभकामना। अनि अहिले नेपाली ई स्पोर्ट्समा ठुलो विवाद भइरहेको छ। नेपालमा पहिलेबाट नेपाल ई स्पोर्ट्स एसोसिएसन नेसा, जो इन्टरनेसनल ई स्पोर्ट्स फेडरेसनको सदस्य हो, त्यसलाई नेपालको नेसनल ई स्पोर्ट्स काउन्सिलले मान्यता नदिएर 2024मा ई स्पोर्ट्स एसोसिएसन नेपाल इसान भन्ने नयाँ संस्था दर्ता गरेर ल्याएको छ। यसले गर्दा एउटा ठुलो प्रश्न उठेको छ कि अब आउन लागेको एसियन्स गेममा नेपालबाट कसले खेलाडीहरू पठाउने त? तिमीहरूलाई के लाग्छ, नेपाल ई स्पोर्ट्स एसोसिएसनले पठाउनु पर्छ कि ई स्पोर्ट्स एसोसिएसन नेपालले? कमेन्ट गर। अब कुरा गरौँ पब्जी क्याम्पस क्लबको, जसको प्राइज पुल रहेको छ 3.5 लाख रुपियाँ, अर्थात् 3,50,000। र यसमा रेजिस्टर गर्नलाई चाहिँ आफ्नो कलेजबाट रेजिस्टर गर्नुपर्नेछ। त्यसैले यदि तिमीहरूको कलेजले पनि पब्जी क्याम्पस क्लब ल्याएको छैन भने ल्याउने भन। र साथै टप 4 टिमहरूले चाहिँ सिधै पब्जी नेसनल च्याम्पियनसिप नेपालमा स्लट पाउनेछ। त्यही भएर grind on. Free Fire Spring नेपालमा रेजिस्टर गर्नको लागि इन गेम फ्री फायरमै इभेन्ट आउनेछ, जहाँबाट हरेकले रेजिस्टर गर्न सक्नेछ। तर याद गर नि, ऱ्याङ्क हिरोइक 1 हुनु पर्यो र लेभल 20 हुनै पर्यो। अनि त्यसै गरी आरओजी सोडाउनमा रेजिस्टर गर्नको लागि चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, त्यहाँबाट जो कोही पोखरा काठमाडौँमा बस्नेहरूले रेजिस्टर गर्न सक्छ। अनि अहिलेसम्म भ्यालोरेन्ट मोबाइल डाउनलोड गरेर खेले छैनौ भने डाउनलोड गर्नको लागि यो भिडियोमा क्लिक गर।